नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा उत्रिएको झापा निर्वाचन क्षेत्र नम्बर 5 अहिले चर्चाको केन्द्रमा छ। दुवै दलले भावी प्रधानमन्त्रीका उम्मेद्वार समेत घोषणा गरेका ओली र शाहको उम्मेदवारीका कारण झापाले देशभरकै ध्यान तानेको हो। झापाको चुनावी प्रतिस्पर्धा दुई उम्मेद्वार बीचको लडाईँ मात्र नभई दुई पक्षको प्रतिष्ठाको लडाईँ समेत बनेको छ। ओली र बालेन दुवै फरक फरक रणनीतिसहित चुनावी मैदानमा उत्रिएका छन्। एमाले अध्यक्ष ओली यसपटक विगतको तुलनामा निर्वाचन क्षेत्रमा बढी समय खर्चिने मोडमा देखिएका छन्। विगतका चुनावमा मनोनयन दर्ता गरेर देशव्यापी दौडाहामा निस्कने ओली यसपटक भने आफ्नै क्षेत्रका असन्तुष्ट कार्यकर्ता फकाउन केन्द्रित देखिएका छन्। ओलीले यसपटक क्षेत्रका सबै 29वटै वडामा पुगेर कार्यकर्ता भेटघाट गर्ने तालिका बनाएको छ। कतिपय स्थानीय नेता र कार्यकर्तामा पार्टीप्रति असन्तुष्टि देखिएकाले उनीहरूको घर दैलोमै पुगेर फकाउने ओलीको रणनीति देखिन्छ। यसपटक राप्रपासँग औपचारिक गठबन्धन नभए पनि उनीहरूको समेत मत तान्ने ओलीको दाउ छ। मनोनयन दर्ता अघि ओलीले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त दमकका मेयर राम थापाको घर, दमक नगरपालिका र अन्य संरचनाहरूको अवलोकन गरेर स्थानीयको सेन्टिमेन्टन बुझ्ने प्रयास गरेका थिए। दमकका मेयर थापा राप्रपा कोशी प्रदेशका अध्यक्ष समेत हुन्। नेपाली काङ्ग्रेसले तुलनात्मक रूपमा कमजोर उम्मेद्वार उठाएको विश्लेषणसहित ओली र बालेन दुवैको नजर काङ्ग्रेसको परम्परागत मतमा समेत छ। कतिपय जानकारहरू त नयाँ पुराना दलबीच अघोषित तालमेलको आशंका समेत गर्ने गरेका छन्। रासोपाका वरिष्ठ नेता शाहले मनोनयन दर्तापछि पूर्वी नेपालको धार्मिक तथा राजनीतिक भ्रमण समेत गरेका छन्। 7 गते दमकमा कार्यकर्तासँग भेटघाट गरेपछि उनी ताप्लेजुङ स्थित पाथिभरा मन्दिरको दर्शन गर्न पुगेका हुन्। रासोपा वरिष्ठ नेता शाहको चुनावी कमान्ड सशस्त्र प्रहरीका पूर्व एसपी भरतबहादुर कार्कीले सम्हालिरहेका छन्। स्थानीय स्तरमा कार्कीको टोलीले समन्वय गरिरहेको छ। यसका अलावा बालेनले काठमाडौँबाट एउटा छुट्टै टिम पनि झापा पुर्याएका छन्। उनको रणनीति मुख्यतया युवा पुस्तालाई परिचालन गर्ने र उनीहरूका माध्यमबाट घरका ज्येष्ठ सदस्यहरूको मत तान्ने रहेको देखिन्छ। विदेशमा रहेका छोराछोरी मार्फत घरका अभिभावकलाई घन्टीमा भोट हाल्न लगाउने डिजिटल रणनीति बालेनको टोलीले अख्तियार गरेको देखिन्छ। बालेनको समूहले यो क्षेत्रमा ओलीसँग भन्दा पनि अन्य नेताका कारण रुष्ट भएका धेरै मतदाता छन् भन्ने निष्कर्ष निकालेर उनीहरूलाई मनाउने प्रयास गरिरहेको बुझ्न सकिन्छ। बालेनको टोलीले एमालेका तल्लो तहका असन्तुष्ट मतदातालाई आफ्नो पक्षमा तान्ने योजना बनाएको छ। एमालेका प्रभावशाली नेताहरूको कार्यशैलीप्रति असन्तुष्ट रहेकाहरूलाई विकल्पका रूपमा बालेनले आफूलाई प्रस्तुत गरेका छन्। ओली र बालेन दुवैले झापा 5मा रहेका 29वटै वडामा पुग्ने तयारी गरेका छन्। आम चासोमा रहेको झापा 5मा अन्य उम्मेद्वारहरू समेत छन्। यद्यपि ओली र शाहबीच चुनावी प्रतिस्पर्धा हुने ठानिएको छ। दुवै आफूले जित्ने रणनीतिका साथ मैदानमा देखिएका छन्। उनीहरूको रणनीतिले मतदातालाई कस्तो प्रभाव पार्छ त्यो निर्वाचन परिणामले प्रष्ट पार्नेछ।